नमस्कार, म अर्जुन गेवाली। भर्खरै सम्पन्न भएको स्थानीय तहको विशेष गरेर रिक्त उम्मेदवारहरू रहेको स्थानमा जो उपनिर्वाचन भयो, यो उपनिर्वाचनको मत परिणामलाई लिएर विभिन्न टीका टिप्पणी हुने क्रममा विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले अपेक्षित परिणाम प्राप्त गर्न नसकेको विषयलाई राजा र राजतन्त्रको जन्मसँग जोडेर एउटा दुष्प्रचार गर्ने प्रयत्न केही अनलाइन र केही प्रायोजित मिडियाहरूले गरेका छन्। त्यसमध्ये यस प्रकारको दुष्प्रचारमा सबैभन्दा अग्रपङ्क्तिमा रातो पार्टी देखिन्छ। अब रातो पार्टीको पृष्ठभूमि के हो भने यी जनार्दन शर्माका यस्तै ज्वाइँ जेठान के पर्छन् यो रातो पार्टी सञ्चालन गर्ने। र यो अब यो मैले यो धेरै पटक भने चिनियाबहादुर बस्नेत सैनिक जनरलले जो खुलासा गर्नुभएको छ सिपाहीको जिन्दगी पुस्तकमा, जस्तो माओवादीको जुन पङ्क्ति माओवादी हिंसाकालमै सेनासँग जोडिएका थिए, लगभग यो मिडिया चलाउने यसका सञ्चालक पनि त्यस्तै मिसनसँग जोडिएका पात्र हुन्। त्यसैले यसमा हामीले चाहिँ धेरै टिप्पणी गर्नु पर्दैन। र अब यस खालका जो मिडियाहरूले राप्रपासँग जोडेर अथवा राजतन्त्रलाई को जनमत जुन देखाउने प्रयत्न गर्छन् त्यो अहिलेदेखि होइन, त्यो पहिलो संविधान सभाको प्रारम्भदेखि नै भएको थियो। जस्तो अब म यो इतिहासमा जाँदा राजा र राजाको घेरा फरक हो, होइन, फरक हो। नेपालमा गणतन्त्र अमेरिकनहरूले प्रस्ताव गरेको बेबी किङलाई र स्वयं माओवादी नेता बाबुराम भट्टराईले सार्वजनिक गरेको भारतीय प्रस्ताव सांस्कृतिक राजा राजाले अस्वीकार गरेपछि घोषणा भएको गणतन्त्र हो। त्यसैले राजा विवादमा ल्याउने कुरा होइन। तथापि अब विगत लामो समयदेखि पञ्चायतको एउटा राजनीतिक फ्रेमवर्कबाट आएका को पङ्क्ति जो राष्ट्रिय प्रजातन्त्र पार्टी हो, उसको सम्बन्ध अब काहीँ न काहीँ दरबारसँग हुनु अथवा दरबारको वरिपरिको घेरासँग हुनु अस्वाभाविक होइन। त्यसको अर्थ राजाको जन्म चाहिँ त्यो होइन। जस्तो म पनि नेपालमा के भन्दा एउटा परम्परागत लिगेसीको नेपाल एकीकरणको सिम्बोल रहोस् भन्ने राख्ने मान्छे, तर मैले 56 सालदेखि मतदान गरेको छैन। यो सिम्बोलको रूपमा एउटा मैले आफ्नो उदाहरण दिएँ। यस्तो जनमत नेपालमा ठुलो छ। जस्तो कङ्ग्रेसभित्रै अब यो खालको जनमत छ, अन्य पार्टीहरूभित्र पनि यो खालको जनमत छ, त्यसैले त्यो होइन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजाको जनमत देखाएर अब यो विवादमा ल्याउने काम पहिलो संविधान सभाबाटै भयो। म पहिलो संविधान सभामा किन जान थालेको भन्दा त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष कमल थापा हुनुहुन्थ्यो। अब यसमा कमल थापाजीले दुःख नमान्नु होला, दरबारको जुन घेराले कमल थापालाई हराउन र राजेन्द्र लिङ्गदेनजीलाई जिताउन भूमिका निभायो, दरबारको त्यही घेराले कमल थापाजीलाई प्रयोग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका संस्थापक रविन्द्रनाथ शर्मा र राजेश्वर देवकोटालाई अपमानित गरेपछि उहाँहरू राप्रपा नेपालबाट अलग हुनुभयो र त्यति बेला अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी छुट्टै थियो, पशुपतिजीहरूले नेतृत्व गरेको, उहाँहरू त्यहाँ जानुभएको थियो। अब त्यति बेला के भएको थियो भने वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल गठनको संस्थापक रविन्द्रनाथ शर्मा हुनुहुन्छ र रविन्द्रनाथ शर्माजी र राजेश्वर देवकोटाजीको मत पहिलो संविधान सभामा के थियो भने यो अहिले अब यो राजाको नाममा जो हामी निर्वाचनमा जानु भनेको अब यो के हो भन्दाखेरि राजालाई राजाको जन्म छैन भन्ने देखाएर बदनाम गर्ने कुरा हुन्छ। त्यसले गर्दा हामी के भन्दाखेरि अहिले चाहिँ अहिलेको संविधान सभामा हामीले भाग नलिउँ, भाग लिनु हुँदैन भन्दाखेरि अब त्यहाँ सबैभन्दा बढी जानुपर्छ भनेर भाग लिनेमा त्यहाँ आफ्नो मत राख्नेमा कमल थापा र पद्मसुन्दर लावती हुनुभयो। अब तपाईँहरूलाई थाहा नै छ, पद्मसुन्दर लावतीको छोरा महेन्द्र लावतीले पश्चिमा डिप स्टेट पोलिसी अन्तर्गत नेपालमा जातिवादी राजनीति गरिरहेका छन्। उनका छोरा सगुन लावतीले राप्रपाभित्रै रहेर त्यही जातिवादी राजनीति गरिरहेका छन् भने कमल थापा पनि अब त्यो लाइनमा उभिए र जुन घेराले कमल थापाजीलाई पछिल्लो चरणमा राप्रपाको महाधिवेशनमा बहिर्गमन गराए, त्यो घेराले कमल थापाजीलाई प्रयोग गरेर राजेश्वर देवकोटा र रविन्द्रनाथ शर्मालाई बहिर्गमन गराएको। कमल थापाजीले दुःख नमान्नु होला, किनभने तपाईँ प्रयोग हुनुभयो। जुन शक्तिले तपाईँलाई रविन्द्रनाथ शर्मा र राजेश्वर देवकोटाको अपमान गर्न प्रयोग गर्यो, त्यही शक्तिले राजेन्द्र लिङ्गदेनजीलाई अगाडि लगाएर तपाईँलाई किनारा लगाइदियो। र त्यसपछि अब यो मलाई रविन्द्रनाथजीले त्यति बेला भन्नुभयो, भनेको कुरा हो, अब यो कति सत्य असत्य कमल थापाजीले आफैले जान्ने कुरा हो। कमल थापाजीले श्यामशरणजीलाई भेट्नुभएछ। श्यामशरणजीलाई उहाँले भेट्नुभयो। भेटिसकेपछि सायद उहाँको कुराकानी याकन यति होटलमा भएको भन्ने छ, अब यो हो या होइन त्यो कमलजीले जान्ने कुरा हो। त्यसपछि उहाँले पहिलो संविधान सभाको चुनावमा भाग लिने निर्णय गर्नुभयो। त्यो भाग लिनु हुँदैन भन्नेमा रविन्द्रनाथ शर्मा र राजेश्वर देवकोटा हुनुहुन्थ्यो। त्यो जनमत होइन, किनभने 400 सायद पहिलो संविधान सभामा उहाँको 4 सिट थियो होला। त्यो राजतन्त्रको जनमत होइन, यो बुझिराख्नुहोस् है। त्यो राजतन्त्रको जनमत छैन भन्नका निमित्त जुन दरबार वरिपरिको जो घेरा छ इन्डियन र अमेरिकनहरूसँग जोडिएको, त्यो घेराले यस खालका सङ्गठनहरू, यस खालका गिरोहहरूलाई सञ्चालन गरिरहेको छ। अब राजाको बाध्यता होला। अब मैले बुझेको के हो भन्दाखेरि जस्तो नारायण रेड्डी छोड्दा जो राजाले पत्रकार सम्मेलन गर्नुभयो, मेरो बोलिदिने कोही भएन भनेपछि त राजाका त कोही पनि रहेनछन्, यो अरूको भनाइ त होइन, राजाको आफ्नै भनाइ हो। तपाईँले पत्रकार सम्मेलनको अडियो अहिले पनि हेर्न सक्नुहुन्छ, मेरो बोलिदिने कोही पनि भएन, म एक्लै भएँ भनेपछि त अहिले जो राजाको नाममा राजनीति जसले गर्नुभएको छ उहाँहरू त राजाको त होइन रहेछ नि त, यो त राजाको अभिव्यक्ति नै हो, अरू थर्ड पर्सनको अभिव्यक्ति पनि होइन। र दरबार हत्याकाण्डको परिवेशमा आउनुभयो राजा अधिराज कुमार ज्ञानेन्द्र। अब त्यो परिवेशमा आउँदाखेरि उहाँले त्यो परिवेशभन्दा बाहिर क्रस गर्न सक्ने अवस्था थिएन। सायद पछिल्लो चरणमा उहाँले जीवन रोज्नुभयो जस्तो लाग्छ मलाई, किनभने दाजुको जस्तै जसले उहाँको दाजुको इहलीला समाप्त गरे उनीहरूले राजा ज्ञानेन्द्रको पनि इहलीला समाप्त गर्न सक्थे। त्यसकारण उहाँले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, किनभनेदेखि उहाँले जीवन रोज्नुभयो। त्यो किन देखिन्छ भने जस्तो उहाँले नाति हृदयेन्द्रलाई पढाउन अमेरिका पठाउनु भयो, जस्तो उहाँले भारत पनि पठाउनु भएन, चाइना पनि पठाउनु भएन, नेपालमै पनि राख्नु भएन, भनेपछि के भन्दा उहाँले जीवन रोज्नुभयो। यथार्थ कुरा त यही हो। त्यसकारण उहाँका बाध्यताहरू होलान्, गएर भेट्नेहरूलाई ल अब ठिक छ भनिदिनु पर्ला, ल अगाडि बढ भनिदिनु पर्ला, किनभने अब लामो समय शक्ति केन्द्रसँग जोडिएका पात्रहरू छन्, उहाँले जति अरूले चिन्ने कुरा त भएन। त्यसैले त्यो जस्तो यो रातो पार्टी लगायतका जो मिडियाहरू छन्, सेना, प्रहरी, देशी विदेशी एजेन्सीसँग जोडिएका मिडियाहरू छन्, नेपालका मिडियाहरू स्वतन्त्र मिडियाहरू छैनन्, त्यसमा चाहिँ तपाईँहरू भ्रममा नपर्नुहोस्, त्यो होइन। अब जस्तो राप्रपाले किन अपेक्षित परिणाम ल्याउन सकेन भने राप्रपाले नबुझेको कुरा अथवा राजेन्द्र लिङ्गदेनजीहरूले बुझ्नुपर्ने कुरा, राजेन्द्र लिङ्गदेनजीले के कुरा बुझ्न जरुरी छ भने जबसम्म तपाईँ दरबार वरिपरिको घेराले, जुन घेराले गणतन्त्र ल्यायो, जुन घेराले दरबार हत्याकाण्ड गरायो र जुन घेराले राजतन्त्र विस्थापन हुने अवस्था सिर्जना गर्यो, त्यो घेराको वरिपरिबाट तपाईँ क्रियाशील हुनुभएको छ भने तपाईँको पार्टी बन्न उनीहरूले दिँदैनन् है। तपाईँलाई किन दिँदैनन् भने राप्रपाको जनमत भनेको कन्जर्भेटिभ जनमत हो, परम्परागत जनमत हो। आज अमेरिकामा परम्परागत जनमतको आधारमा डोनाल्ड ट्रम्प अमेरिकाका दुवै सदनमा अत्याधिक बहुमत साथ आउनुभएको छ। आज रुसमा भ्लादिमिर पुटिन परम्परागत धारा फोर्थ पोलिटिकल थ्योरी बोकेर आउनुभएको छ। आज चीनमा सी जिनपिङ ताओ र कन्फ्युसियस धारा बोकेर संसारको एउटा शक्तिशाली राष्ट्रको रूपमा उहाँले चीनलाई उभ्याउनका निमित्त नेतृत्व दिइरहनु भएको छ। आज भारतमा परम्परागत धारालाई बोकेर नरेन्द्र मोदी आउनुभएको छ। बेलायतमा पनि कन्जर्भेटिभ पार्टी छ, कहिले सत्तामा हुन्छ कहिले प्रतिपक्ष हुन्छ, र राष्ट्रिय प्रजातन्त्र पार्टीको जग त्यही हो। तर अब राप्रपाका साथीहरूले के बोक्नु भएको छ भने अमेरिकामै डिप स्टेट पोलिसी फेल खाएको छ र डिप स्टेटको पोलिसी, डिप स्टेट मेकानिजमले को असफलता नै ट्रम्पको विजय हो। किनभने ट्रम्प डिप स्टेट पोलिसी मेकरहरूसँग ट्रम्पको असहमति छ। यो कुरा रुसका अहिलेका राष्ट्रपति भ्लादिमिर पुटिन निकट दार्शनिक फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता अलेक्जेन्डर दुगिनले आफ्नो आलेखमा यो कुरा उल्लेख गर्नुभएको छ। जस्तो रविन्द्र मिश्रजीहरू, प्रकाश चन्द्र लुगनीजीहरू अथवा यो खालका जो साथीहरू हुनुहुन्छ, उहाँहरू त अध्ययनशील साथीहरू हुनुहुन्छ, तपाईँहरूले यो हेर्नुहोला। तर अब तपाईँहरूले के बोक्नु भएको छ भने तपाईँहरूले त एउटा स्ट्रङ कन्जर्भेटिभ धारा बोक्नुपर्ने हो, होइन? त्यो राजालाई विवादमा त्यसमा नल्याउनुहोस्। किन तपाईँहरूले राजा, तपाईँहरूले अहिलेको संविधानको फ्रेमवर्कभित्र राजाको नाममा तपाईँहरूले राजनीति गरेर अथवा त्यो धाराबाट अब तपाईँ गणतन्त्रको संविधानभित्र त तपाईँहरूले शपथ खाइसक्नु भएको छ। स्वयं गणतन्त्रको पहिलो प्रधानमन्त्री प्रचण्डजीको सरकारमा त कमल थापाजी, लिङ्गदेनजी सहभागी भइसक्नु भएको छ। त्यसले गर्दा तपाईँहरू त यो अहिलेको संवैधानिक फ्रेमभित्र आउनुभयो। त्यसले तपाईँहरूको हिन्दू राष्ट्र, राजतन्त्र, यो तपाईँहरूको के हो भन्दाखेरि एउटा स्टन्ट हो, अनि स्टन्ट हो, यो राजाको जनमत होइन। त्यसैले यो जुन खालको दरबार हत्याकाण्ड गराउने गिरोहसँग जोडिएका सेनाका पात्रहरूले चलाएका मिडिया, अनलाइन, युट्युबहरू, टेलिभिजनका प्रस्तोताहरूले जुन खालको सन्देश सम्प्रेषण गर्छन् त्यो नितान्त गलत छ। यसरी तपाईँहरूले चाहिँ बुझ्न जरुरी छ। एउटा दोस्रो, जस्तो राप्रपाको नीति के हो त, होइन? मैले राप्रपाका साथीहरूलाई तपाईँहरू अब जस्तो यो प्रश्न फेरि तिनटैमा लागु हुन्छ, जस्तो यो लिङ्गदेनजीको प्रश्नमा पनि हो, यो कमल थापाजीको प्रश्नमा पनि हो र यो केशरबहादुर विष्टजी लगायत अन्य राजाको नाममा जो राजनीति गर्न खोजिराख्नु भएको छ तपाईँहरूको उसमा पनि हो। जस्तो तपाईँहरूले बिपी बिपी भन्नुहुन्छ, राजा नेपाल एकीकरणको लिगेसी हो है, राजा नेपाल एकीकरणको लिगेसी हो, यो पृथ्वीनारायण शाहको नेपाल पुनः एकीकरणको लिगेसी हो। र पृथ्वीनारायण शाहले गरेको पुनर्एकीकरणलाई बीपी कोइरालाले के लेख्नु भएको छ भने त प्रदीप गिरीजीले पनि सम्पादन गर्नुभएको पुस्तकमा पनि छ बीपीका सङ्कलित रचनाहरू। त्यस्तै मैले बीपी बाइबल काङ्ग्रेसमा पनि प्रदीप गिरीजीले लेखेकोबाट मैले इभिडेन्स ल्याएको छु। जस्तो यो नेपाल राष्ट्र भनेको गोर्खाली सेनामा कुनै पनि देशभक्तिपूर्ण भावना थिएन, यो एकीकरण होइन विस्तार हो। र नेपाल राष्ट्र भनेको सुगौली सन्धिपछि बनेको हो भनेपछि सुगौली सन्धिभन्दा पहिला नेपाल राष्ट्र हार्ड स्टेट हो। कृति सुगौली सन्धिले नेपाललाई सफ्ट स्टेटमा परिणत गरेको छ र एउटा अब कम्युनिस्टहरूको परिभाषामा अर्ध उपनिवेशको अवस्थामा सिर्जना गराएको छ। त्यसपछि राष्ट्र बन्यो भनेर व्याख्या गर्ने बीपी कोइरालालाई त्यो त दस्तावेजीकरण छ बीपी कोइरालाको लेखाइ। अब तपाईँहरूले आइकन मान्नु भएको छ भनेपछि तपाईँहरू त के भन्दा कन्जर्भेटिभ फोर्सको नेतृत्व गर्नुपर्नेमा तपाईँहरूले त कसको नेतृत्व गर्नुभयो भन्दा त्यही डिप स्टेट पोलिसीको नेतृत्व गरिराख्नु भएको छ। त्यही डिप स्टेट पोलिसीको एजेन्डा अगाडि सार्नु भएको छ। लिङ्गदेनजीले पनि त्यही सार्नु भएको छ, कमलजीले पनि त्यही सार्नु भएको छ र केशरबहादुर विष्टजीले पनि त्यही सार्नु भएको छ। मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ, सायद हाम्रो उमेश भाइले लिनुभएको जस्तो लाग्छ केशरबहादुरजीको। उहाँले के भन्नुभयो, हामी 47को संविधान होइन, उहाँले 47को संविधान भनिराख्नु भएको छ। अनि त्यो नेपाली कङ्ग्रेस बीपी को को एउटा मोर्चा चाहिँ बनाएको कुरा गर्नुभएको छ, संवैधानिक राजतन्त्रवादीहरूको मोर्चाको कुरा गर्नुभएको छ होइन। अब त्यो गर्नुभएको छ। तपाईँहरूको एजेन्डा के छ भन्दा त्यही अमेरिकन डिप स्टेट पोलिसीभन्दा बाहिर छैन यो कुरा। तपाईँहरूले बोक्नुपर्ने के हो भन्दा तपाईँहरूले बोक्नुपर्ने भनेको नेपालको एकीकरणको जगको वैदिक धारा हो तपाईँहरूले बोक्नु। त्यो भनेको वैदिक समाजवाद हो, त्यो भनेको गोरखनाथ धारा हो होइन। त्यो धारा त तपाईँहरूले बोक्नु भएको छैन, तपाईँहरूले बोकेको त उदारवाद नै हो होइन, उदारवाद नै बोक्नु भएको छ। त्यसैले एउटा एजेन्डामा तपाईँहरूको अस्पष्टता यो राजेन्द्रजीले बोक्नु, किनभने तपाईँहरूको जस्तो एजेन्डामा अस्पष्टता भइसकेपछि तपाईँहरूलाई जनताले किन विश्वास गर्ने एउटा होइन। अब राजतन्त्रको प्रश्न के हो भन्दा राजतन्त्र सेनाले धोका दियो गयो है। तपाईँको 58 जेठ 19 को दरबार हत्याकाण्ड हार्ड सैन्यको हो भने 2064 जेठ 15 को गणतन्त्र घोषणा सफ्ट सैन्यको, यो बुझिराख्नुहोस्। र राजाले के हो भन्दाखेरि एउटा सानो गुटमा सीमित गरेर मुद्दा राजा विवादमा ल्याउने कुरा होइन, राष्ट्रलाई आवश्यकता पऱ्यो भने राजा राख्ने कुरा। मैले तपाईँलाई अघि नै भने राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर किन तपाईँको चाहिँ राजा अलग्ग बस्नुभयो भन्दाखेरि राजाले के भन्दा जीवन रोज्नुभयो, नभए त नातिलाई अमेरिका पठाउनु थिएन नि त राजाले, किनभने जीवन रोज्नुभयो उहाँले।
उहाँले परिवारको सुरक्षा खोज्नुभयो, किनभने कतै दाजुको जस्तै आफ्नो पनि परिवार असुरक्षित हुने त होइन। राजा त्यहाँ पुग्नु भएको छ। तपाईँहरू राजा राजा भनेर राजालाई बदनाम गरिराख्नु भएको छ। र यहाँका अब जुन शक्ति केन्द्रले, जुन सेनाले राजालाई धोका दियो, त्यो सेनाले चलाएका मिडियाहरूले राप्रपालाई देखाएर राजाको जनमत भनेर व्याख्या गरिरहेछन्। अहिलेको यहाँको समस्या भनेको त्यही हो। र त्यसैले राजा र राजाको वरिपरिको घेरा तपाईँको फरक हो। यो कुरा अब राजेन्द्र लिङ्गदेनजीहरूको पार्टी सानो होइन, किनभने मलाई व्यक्तिगत रूपमा मन पर्ला नपर्ला मेरो त्यो आफ्नो कुरा हो। तपाईँहरू त के भन्दा अहिलेको तपाईँको संसदमा त 14-15 सिट हुनुहुन्छ, जबकि 1980को दशकमा भारतमा भारतीय जनता पार्टीको भारतीय लोकसभामा जम्मा 2 सिट थियो, त्यो लालकृष्ण आडवाणी र अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो। 543 लोकसभामा 2 सिट थियो, त्यहाँ अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणीलाई गिज्याउँथे। आज त्यो भारतीय जनता पार्टी भारतको सत्ताको केन्द्रमा आएको छ। जस्तो भारतीय जनता पार्टीले कहिले पनि नेहरूलाई त आइकन मानेन नि त, होइन? भारतीय जनता पार्टी वा राष्ट्रिय स्वयंसेवक सङ्घले नेहरूलाई त आइकन मानेन, तर तपाईँहरू यहाँका आफूलाई परम्परावादी मत कन्जर्भेटिभ फोर्सको रूपमा आफूलाई प्रस्तुत गर्ने, अब तपाईँहरूलाई आइकन कसलाई मान्नुहुन्छ भन्दा पशुपतिनाथ उखेल्नु पर्दछ भन्ने बीपी कोइराला आफ्ना आमा बाबुको क्रिया नगरेका र छोराछोरीलाई पनि क्रिया गर्नु पर्दैन भनेर अब बीपीको छोराछोरीहरूले आफ्ना बाबुको क्रिया गर्नु भएन, त्यस्तो एजेन्डा बोकेको बीपी कोइरालालाई तपाईँहरू परम्परावादी कन्जर्भेटिभ एजेन्डा बोक्ने फोर्सले आइकन मान्नुहुन्छ। त्यो के भन्दा पश्चिममा जस्तो भारतमा सोभियत सङ्घ निकट रहेकी इन्दिरा गान्धीले बस्न नदिएपछि 33 सालमा जब इन्दिरा गान्धीले लात हानेपछि नेपाल फर्कनुभयो बीपी, त्यसलाई तपाईँहरूले राष्ट्रवादी टोपी लगाइदिनु भएको छ र त्यसको आधारमा बीपी कोइरालालाई राष्ट्रवादको जामा पहिर्याइदिएर अब राप्रपा हाम्रो अब केशरबहादुर विष्टजीले नेतृत्व गर्नुभएको पार्टी मोर्चा अथवा कमल थापाजीहरूले त्यसलाई तपाईँहरूले चाहिँ आइकन मानिदिनुहुन्छ। त्यो भइसक्यो तपाईँहरूलाई विश्वास के को आधारमा गर्ने? मैले राप्रपाका साथीहरूलाई भनेको तपाईँहरूलाई विश्वास के को आधारमा गर्ने भन्नुहोस्। किनभने जस्तो कमल थापाजीले नेतृत्व गरेको राप्रपा नेपाललाई पनि जनमत त नदिएको त दोस्रो संविधान सभामा त उहाँलाई चौथो शक्ति बनाए समानुपातिक मतले, तर उहाँले जे गल्ती गर्नुभएको थियो राजेन्द्र लिङ्गदेनजीले त्यही गल्ती गर्नुभयो होइन। त्यसको परिणाम नेपालमा तपाईँको के भन्दा कन्जर्भेटिभ जनमत नभएको होइन, कन्जर्भेटिभ परम्परावादी शक्तिले चाहिँ फोर्स नखोजेको होइन, तर तपाईँहरूले के भन्दा त्यसको दुरुपयोग गर्दै आउनुभयो र तपाईँहरू जो राप्रपा अथवा राजावादी भन्नेहरू हुनुहुन्छ यो राजाको जनमत होइन। आम जनसमुदायले यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। त्यो राजाको जनमतको रूपमा त्यसलाई अगाडि ल्याएर राजालाई एउटा बदनाम गर्ने काम मात्र तपाईँहरूले गर्नुभएको छ। त्यो काम राजाको वरिपरिको गिरुवाले गरेको छ, किनभने राजा र राजाको वरिपरिको गिरुवा फरक कुरा हो, होइन, फरक कुरा हो। त्यसकारण एजेन्डागत रूपमा अस्पष्टता को परिणाम यो उपनिर्वाचनमा राप्रपाले अपेक्षित मत पाउन नसकेको हो एउटा। दोस्रो, जस्तो तपाईँहरूले त्यो पास्टर बिना लामालाई सभासद बनाउनु हुँदैन थियो, अब कुन शक्ति केन्द्रले राजेन्द्र लिङ्गदेनजीलाई प्रेसर दियो होइन? अब त्यो जस्तो राजेन्द्रजीले बुझ्नुपर्ने कुरा हो होइन, किनभने अब हामीलाई पनि के लागेको थियो भने राजेन्द्रजी एउटा लिम्बूको छोरा, अब यहाँ माधव नेपाल र केपी ओली जस्ताहरू युनिफिकेसन चर्चको एउटी दक्षिण कोरियन बदनाम आइमाईको होली वाइन प्रोग्राम गरिरहेको अवस्थामा कम्तीमा पनि कमल थापाले अब दुरुपयोग गरिरहेको अवस्थामा कि कमल थापाजीले दुरुपयोग गर्नुभएकै हो। त्यसैले कमल थापाजीले मैले अघि पनि भने दुःख नमान्नु होला, रविन्द्रनाथ शर्मा र राजेश्वर देवकोटाको तपाईँले अपमान गरेकै हो। त्यो चाहे तपाईँले पद्मसुन्दर लावतीको फाउतामा लाएर गर्नुभयो या अब मलाई रविन्द्रनाथजीले भनेको त्यही हो, तपाईँले चाहिँ के भन्दा इन्डियन राजदूतलाई भेटिसकेपछि चुनावमा भाग लिन नजाउँ भनेको तपाईँ चाहिँ के भन्दा पाखुरा खिचेर जानुभयो राजेश्वर र रविन्द्रनाथ शर्मासँग। त्यसपछि राप्रपा नेपाल छोडेर उहाँहरू अलग हुनुभयो जीवनको उत्तरार्धमा। त्यसैले यो जनमत होइन, यो के हो भन्दा राजाको जनमत चाहिँ राप्रपाले प्रतिनिधित्व गर्दैन। राप्रपा यही गणतन्त्रको फ्रेमवर्कभित्र सत्ता शक्तिमा आएको, उसको के हो भन्दा यो नारा चाहिँ स्टन्ट हो। स्टन्ट किन हो भने तपाईँले हिन्दूको नाममा मत मागेर पास्टर बिना लामालाई सभासद बनाउनु कति उपयुक्त थियो? यो त के भन्दा काङ्ग्रेस र एमाले पनि गरेका छैनन्। पास्टरहरूलाई सभासद त काङ्ग्रेस र एमाले र माओवादीले पनि बनाएका छैनन् नि, होइन? यो कति हेक्का छ, माओवादीले पनि बनाएका छैनन् पास्टरलाई सभासद। तपाईँहरू त पास्टरलाई नै सभासद बनाउनु चाहिँ तपाईँको पुग्नुभयो राजेन्द्र लिङ्गदेनजी। अब तपाईँहरूलाई के को आधारमा विश्वास गर्ने जनताले, होइन? जनताले तपाईँहरूलाई के को आधारमा विश्वास गर्ने? जस्तो रविन्द्र मिश्रजीले भन्नुहुन्छ, अब काङ्ग्रेसहरूले प्रचण्डको फोटो राख, दरबार मार्ग होइन प्रचण्ड मार्ग राख। तपाईँको पार्टी त प्रचण्डकै सरकारमा गएको होइन र? उप प्रधानमन्त्री र ऊर्जा मन्त्री त लिङ्गदेनजी बन्नुभयो होइन र? किन जानुभयो त त्यहाँ? त्यसको जवाफ दिइ त तपाईँलाई छ कि छैन? जनतालाई तपाईँले त्यसको जवाफ चाहिँ दिनुपर्छ कि पर्दैन? त्यसकारण अहिलेको युग कन्सपिरेन्सी थ्योरीको युग होइन, समय बदलिएको छ, मान्छेको चेतना स्तरमा धेरै विकास भएको छ। हेर्नुहोस्, हिजोको जस्तो समय चाहिँ होइन, किनभने हामी पनि मैदानमै छौँ, होइन? जस्तो म पनि राजा रहोस् भन्ने मान्यता राख्छु, तर म राप्रपाको नीति कार्यक्रमसँग सहमत छैन, म राप्रपाको आलोचक हुँ। भनेपछि राप्रपाले त मेरो प्रतिनिधित्व त गर्दैन, म जस्ता शुभचिन्तकहरूको त प्रतिनिधित्व त राष्ट्रिय प्रजातन्त्र पार्टीले त गर्दैन नि। त्यसकारण यो दरबार हत्याकाण्डसँग जोडिएको र माओवादी हिंसा चलाउने यो मेरो भनाइ होइन, यो सैनिक जनरल चिनियाबहादुर बस्नेतजीको भनाइ हो। र सैनिक जनरल चिनियाबहादुर बस्नेतजीले जसलाई लक्षित गर्नुभएको थियो, कुमार फुदुङ त माओवादीको सभासद बन्नुभएको, त्यसैले रातो पार्टी जस्ता मिडियाहरू यस्तै कुमार फुदुङजीहरूले चलाउने हो। मैले फर इक्जाम्पल चाहिँ तपाईँलाई यसरी दिएँ। र यो कुमार फुदुङजी जस्ताहरूले चलाउने र उहाँ कुमार फुदुङजी जस्ता सेन्टरका तथाकथित लेफ्ट आवरणका जो पत्रकार र मिडियाकर्मीहरू छन्, उनीहरूले राप्रपालाई राजाको जनमतको रूपमा प्रस्तुत गरिदिन्छन्। जस्तो मैले यसो हेर्छु, अब यहाँ तपाईँको के भन्दा रविन्द्र मिश्रजीको अन्तर्वार्ता लिन्छन्, राजतन्त्रको प्रतिनिधि बनाएर लिन्छन्, होइन? त्यो होइन, किनभने त्यसमा तपाईँहरू आम जनसमुदायले, आम राजतन्त्रका शुभचिन्तकहरूले, आम राष्ट्रवादीहरूले, नेपाल एकीकरणको जगको हिन्दुत्वका पक्षधरहरूले राप्रपाको जनमतलाई राजाको जनमतको रूपमा लिनु गलत हुनेछ। तथापि राजा र राजसंस्थाप्रति आस्था राख्ने जनमत त्यहाँ छ, त्यो नेपाली कङ्ग्रेसमा पनि छ, त्यो माओवादीमा पनि छ, त्यो एमालेमा पनि छ। किन एमालेमा पनि तमाम साथीहरू हुनुहुन्छ। अब यो हाम्रो बलबुत्ताको कुरा होइन, नेपालमा गणतन्त्र आइहाल्यो, कङ्ग्रेसमा पनि त्यो तमाम खालका साथीहरू त्यो हुनुहुन्छ, किनभने नेपालमा गणतन्त्र सेनाले ल्याएको। अब यो कुरामा त अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू त बोल्नुहुन्न। अब यो विषय सेनाले गणतन्त्र ल्याएको विषयमा राप्रपाको कुनै पनि साथीहरू बोल्नुहुन्न, किनभने उहाँहरूको केन्द्र त्यही हो, होइन? उहाँहरूको केन्द्र त्यही हो। जो रातो पार्टीले लेख्यो उसको केन्द्र त्यही कुमार फुदुङ हो, उहाँहरूको केन्द्र पनि त्यही हो, होइन? त्यसो भएको हुनाले यस्तो भ्रममा पर्नु हुँदैन। अब यो एउटा स्वतन्त्र व्यक्तिको सुझाव ठान्नु होला। मैले यसै भिडियो मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीलाई, अब त्यहाँ प्रकाश चन्द्र लोहनीजी पनि हुनुहुन्छ, नीतिगत रूपमा त म सहमत छैन। अब म दरबार हत्याकाण्डमा प्रयोग भएका पशुपति शमशेर राणा जस्ताको त म नाम लिन चाहन्न, किनभने अहिले पनि महाकाली सन्धि गर्नु गर्वको कुरा हो भन्ने त्यस्ताको त म नाम पनि लिन चाहन्न, जसकी छोरी दरबार हत्याकाण्डमा प्रयोग भइन्, त्यो नाम लिनु पनि हराम हुन्छ, होइन? अब तपाईँहरूले जस्तो टङ्क ढकालजीहरू हुनुहुन्छ त्यहाँ, किनभने टङ्क ढकालजी अत्यन्त शालीन व्यक्तित्व लाग्छ मलाई, अत्यन्त के भन्दा सज्जन, अत्यन्त राजनीतिक सुझबुझ भएको व्यक्तित्व हुनुहुन्छ। जस्तो टङ्क ढकालजी पनि त्यहाँ हुनुहुन्छ। अब अहिले उहाँको चर्चाको शिखरमा उहाँ नहुनु होला। तपाईँहरूले गर्नुपर्ने विचार के हो भने, जस्तो अब प्रत्यक्ष निर्वाचन जितेर ज्ञानेन्द्र शाहीजी आउनु भएको छ, उहाँ पनि किन भन्दा एउटा युवा अब के गरौँ भन्ने खालको उत्साह बोकेर आउनु भएको छ। तपाईँहरूले बुझ्नुपर्ने के हो भन्दा दरबारको घेराको मिसनमा तपाईँहरू लाग्नुभयो भने तपाईँहरूको पार्टी बन्न दिँदैन। तपाईँहरू भनेको त कङ्ग्रेसको विकल्पमा खडा हुने हो, कन्जर्भेटिभ फोर्सको रूपमा, होइन? तपाईँहरू के भन्दा बिपीलाई राष्ट्रवादी भनेर, होइन, अब तपाईँको के भन्दा यहाँ त गहना जस्तो राजा हो भनेर, तपाईँको चाहिँ के भन्दा राजा र राजतन्त्र, तपाईँहरू त यो फ्रेमभित्र आउनु भएको छ क्या, अहिलेको संविधानको फ्रेमभित्र आउनु। जस्तो भारतमा नरेन्द्र मोदीजी त त्यही 1947 पछिको संविधानको फ्रेमभित्र आउनुभयो नि त। भारतीय जनता पार्टी त त्यहाँको संविधानको फ्रेमभित्र आएको, फरक ढङ्गले त भारतीय जनता पार्टी आएको त होइन नि त। त्यसैले भारतीय जनता पार्टीले अहिले पनि हिन्दू राष्ट्र त भारतलाई घोषणा गर्न सकेको त छैन, तर कन्जर्भेटिभ जनमत त भारतीय जनता पार्टीभित्र छ। किनभने भारतीय जनता पार्टीले कहिले पनि नेहरूलाई आइकन त मानेन नि त। नेहरूलाई आइकन मानेको भए त भारतीय जनता पार्टी नै बन्ने थिएन। यो कुरा राप्रपाका साथीहरूले बुझ्न जरुरी छ। त्यसकारण तपाईँहरूले बीपी कोइरालालाई आइकन होइन, उदारवादलाई उदारवाद होइन एजेन्डा, तपाईँहरूले एकीकरणको जगको वैदिक समाजवादी एजेन्डा बोकेर त्यो जगबाट तपाईँहरू अगाडि जान जरुरी छ एउटा। दोस्रो, अहिले जो दरबारको घेरा हो, जसले कमल थापाजीलाई किनारा लगाएर लिङ्गदेनजीलाई ल्यायो, त्यो घेराले के चाहेको छ भने राजेन्द्र लिङ्गदेन एकदम उत्तेजित होस्, उदण्ड मचाओस् भन्ने छ। त्यो काम नगर्नु होला। त्यसैले यो जस्तो मैले एकथरी सुन्छु, राजेन्द्र लिङ्गदेनहरू राजतन्त्रको आन्दोलनमा आएनन्, उसमा आन्दोलन राजालाई विवादमा ल्याएर राजा स्थापित हुने कुरा होइन। यहाँ अहिले के खोजिएको छ भन्दा राजालाई विवादमा ल्याउने र अशरफ घानी जस्तो लखेट्ने। किनभने जस्तो राजा रहिरहँदा उनीहरूलाई समस्या भयो। राजा त अहिले राजा हुँदाभन्दा अहिले पावरफुल हुनुहुन्छ, अहिले शक्तिशाली हुनुहुन्छ, त्यो त उनीहरूको लागि सधैँ समस्या भयो नि त। जो इन्डियन र अमेरिकनहरूले जुन रूपमा राजा फालेका थिए उनीहरूको लागि त त्यो समस्या, त्यसको निमित्त उनीहरूले राजाको नाममा उदण्डता मच्याएर राजालाई विवादमा ल्याएर दलाई लामा जस्तो बनाउन चाहन्छन् र त्यसमा राजेन्द्र लिङ्गदेनजीलाई उनीहरूले उत्तेजित गराउन खोजेका छन्। उहाँले त्यो कुरा स्वीकार्नु भएको छैन। मैले पनि सूचना कहीँबाट थाहा पाउँछु, तपाईँले नस्वीकार्नु होला होइन। लिङ्गदेनजीलाई सुझाव एउटा। दोस्रो, तपाईँका कमी कमजोरीहरू बाहिर आएका छन्, त्यो कुरालाई सुधार गर्नुहोस्। किनभने कमी कमजोरी हुन्छन्, नेतृत्व भनेको एक रातमा जन्मदैन। त्यसले तपाईँको सङ्ख्या सानो होइन, होइन, तर तपाईँ राजाको नाममा राजालाई बदनाम नगराउनुहोस् होइन। किनभने तपाईँ त गणतन्त्रको तपाईँको फ्रेमवर्कभित्र शपथ खाइसक्नु भएको छ, प्रचण्डको क्याबिनेटमा उप प्रधानमन्त्री भइसक्नु भएको छ होइन। हामी यो परिस्थितिमा तपाईँले प्रश्न भन्नुहोस्, हामी यो संविधानभित्र यो परिस्थितिमा आएका हौँ र हाम्रो एजेन्डा यो हो। त्यो भनेको योगी नारायणनाथले बोकेको अगाडि सार्नुभएको वैदिक समाजवाद र वैदिक साम्यवादी नीति नै हो तपाईँहरूले बोक्नुपर्ने। नेपाल एकीकरणको लिगेसीको नीति हो, त्यो गोरखनाथ धारा हो। अब अहिले तपाईँभित्र जुन खालका पात्रहरू छन्, अब जस्तो उदारवादको तपाईँहरूले एजेन्डा बोक्नु भएको छ, पहिला तपाईँहरूले त्यो छोड्नुपर्छ होइन। नभए त तपाईँमा र अब अरू कङ्ग्रेस एमालेहरूमा के फरक रह्यो, किन दिने तपाईँलाई होइन? जस्तो राप्रपा काङ्ग्रेस र एमाले माओवादी भन्दा भिन्न के हो र तपाईँलाई भिन्न रूपमा दिनुपर्ने कारण के छ? त्यो कुरा त तपाईँले जनता, जस्तो मलाई तपाईँले प्रस्ट्याउनु पऱ्यो नि त। म पनि के भन्दा राजतन्त्र रहोस् भन्ने शुभचिन्तक गर्छु, तपाईँलाई त म मान्दिनँ। अगाडि करस लगाएको बिना लामा संसदमा करस लगाएको प्रतिनिधि तपाईँहरूले उभ्याउनु भएको छ, तपाईँको काङ्ग्रेस एमाले माओवादीले उभ्याएको छैन। तर तपाईँहरूले हिन्दू राजा र राजतन्त्रको नारा दिइराख्नु भएको छ होइन। जबकि नेपाल पुनः एकीकरणको जग नै 59 जना क्रिस्चियन पादरीहरूलाई उपत्यकाबाट किकआउट गरेर पृथ्वीनारायण शाहले एकीकरण गरेको इतिहास छ। तिनै पादरीलाई तपाईँहरूले संसदभित्र राख्नु भएको छ। अनि तपाईँले नेपालको राजतन्त्र र नेपाल एकीकरणको जगको हिन्दुत्वको एजेन्डा राप्रपाले बोकेको छ, यसको जवाब छ होइन? त्यसकारण अब तपाईँ त कस्तो हुनुभयो भन्दा काङ्ग्रेस एमाले र माओवादी भन्दा पनि खतरनाक भयो नि त तपाईँहरूको त। भोट माग्नुहुन्छ राजा र राजतन्त्रको नाममा, अगाडि राख्नुहुन्छ तपाईँको नेपाल एकीकरण विरुद्ध, पृथ्वीनारायण शाह विरुद्ध गतिविधि गरेका क्रिस्चियन पादरी होइन, जो पृथ्वीनारायण शाहले निष्कासन गरेको होइन, नेपाल एकीकरण को क्रममा निष्कासन गरेका ती पादरीका प्रतिनिधिलाई तपाईँले चाहिँ के भन्दा संसदमा उभ्याउनुहुन्छ भनेपछि तपाईँहरू त नेपाल एकीकरणको विरुद्ध उभिनु भएको छ। राजेन्द्र लिङ्गदेनजीहरू त तपाईँलाई यो बुद्धि कसले लगायो? त्यसकारण तपाईँ दरबारको घेराको बुद्धिमा नलाग्नु होला, मेरो यो आग्रह छ। किनभने म तपाईँहरूको पार्टीमा नरहे पनि तपाईँको पार्टीका शीर्ष नेताहरूसँग अलिकति देशभक्तिपूर्ण भावना बोकेका शीर्ष नेतासँग, जस्तो कीर्तिबाबु त कहिले पनि तपाईँको राप्रपामा हुनु भएन, जस्तो मरिचमानजी त कहिले पनि राप्रपामा हुनु भएन नि होइन। सबैलाई तपाईँले चाहिँ के भन्दा राप्रपाको फ्रेमवर्कभित्र राजावादी बनाइदिने। म तपाईँको पार्टीका शीर्ष नेता राजेश्वर देवकोटा र रविन्द्रनाथ शर्मासँग धेरै लामो समय पर्सनल होइन, अत्यन्त आत्मीय रूपमा खुल्ला कुराकानी गर्ने र त्यो अनुभूति पनि म बटुलेको व्यक्ति हुँ, तपाईँको पार्टीको नीति कार्यक्रमसँग म सहमति छैन। त्यसले राजेन्द्र लिङ्गदेनजीले यो कुरा बुझ्नु होला, दरबारको फ्रेमवर्कको घेराको कुरामा तपाईँ जानुभयो भने पार्टी बन्न उनीहरूले दिँदैन। त्यसकारण तपाईँले स्पष्ट रूपमा होइन, स्पष्ट रूपमा, किन तपाईँहरूको सानो होइन, 14-15 सिट भनेको सानो होइन, 7 सिट त तपाईँले प्रत्यक्ष रूपमा जित्नु भएको छ होइन, 7 सिट तपाईँले प्रत्यक्ष रूपमा जित्नु भएको छ र समानुपातिक गरेर तपाईँ के भन्दा 13-14 सिटमा हुनुहुन्छ। यो धेरै ठुलो सङ्ख्या हो। मैले तपाईँलाई अघि नै भने, भारतको लोकसभामा लालकृष्ण आडवाणी र अटल बिहारी वाजपेयीको त 543मा 2 सिट मात्रै थियो होइन, तपाईँको त अहिले 265मा 14-15 सिट छ। यो सानो शक्ति होइन। तर एजेन्डामा तपाईँ कहाँ हुनुहुन्छ त? एजेन्डामा तपाईँ कहीँ पनि हुनुहुन्न। जस्तो तपाईँको अराष्ट्रिय परिचय पत्र तपाईँ त कहीँ पनि बोल्नु भएको छैन नि होइन। जस्तो तपाईँ इम्बोस्ट नम्बर पश्चिमाहरूले प्रवेश गराएको कहीँ पनि बोल्नु भएको छैन नि तपाईँको। जस्तो भाषामाथिको एट्याक तपाईँको त संसदमा कहीँ पनि बोल्नु भएको छैन। एजेन्डामा त तपाईँ कहीँ पनि हुनुहुन्न, एजेन्डामा तपाईँ कहीँ पनि हुनुहुन्न। त्यसकारण तपाईँलाई जनताले नपत्याउनु, तपाईँहरूको पार्टीलाई जनताले नपत्याउनुको प्रमुख कारण यो दुई चारजना त्यो सामाजिक सञ्जालमा तपाईँका ती दुई चारजना नयाँ खरानी घसेका ती उटपट्याङ केटाहरूलाई उफारेर मात्रै हुँदैन। यो राजेन्द्रजीले बुझ्नु होला, किनभने मलाई पनि लागेको थियो एउटा लिम्बूको छोरा कमसेकम धर्मको कुरा उहाँले उठाउनु भएको छ। सुरुमा तपाईँ आउँदाखेरि अब राप्रपाको अध्यक्ष हुँदाखेरि हामीले पनि पोजिटिभली नै लिएका थियौँ, तर अपेक्षित त त्यो त देखिएन। तपाईँले अब त्यहाँ लगेर कसलाई राख्नुभयो, अब कसले लगायो तपाईँलाई रविन्द्र मिश्रलाई राख्न होइन? रविन्द्र मिश्र जस्ता मान्छेलाई तपाईँले अगाडि लगाएर लिएर हिँड्नु भनेको राप्रपाले समाप्त गर्नुभयो। एउटा कुरा, यो कुरा पनि बुझिराख्नु होला होइन, यो कुरा पनि बुझिराख्नु होला। त्यसैले तपाईँले नेपाल एकीकरणको जगको फ्रेमवर्कभित्र स्पष्ट नीति र कार्यक्रमसहित तपाईँ जनतामा जानुहोस्। तपाईँले पार्टीलाई अगाडि लैजाने हो भने, होइन भने जस्तो कमल थापाजी पनि हिजो चौथो शक्ति हुनुभयो, पछि चाहिँ के भन्दा उहाँ जिरोमा झर्नुभयो र तपाईँको पनि अवस्था चाहिँ त्यही हुने। तपाईँ त काङ्ग्रेसको विकल्प हो, कन्जर्भेटिभ, बेलायतमा पनि कन्जर्भेटिभ फोर्स छ, संसारभरि परम्परावादी शक्तिको उदय भएको छ होइन। इरानमा आयतल्ला खमेनीको उदय भएको छ, तपाईँले हेर्नुहोस्, रुसमा पुटिनको उदय भएको छ, अमेरिकामा ट्रम्पको उदय भएको छ होइन। त्यो जगको एजेन्डा तपाईँले बोकिराख्नु भएको छ, तर तपाईँ कहाँ हुनुहुन्छ भन्दा अमेरिकनहरूको डिप स्टेट एजेन्डामा हुनुहुन्छ त, अनि तपाईँ कसरी अगाडि जान सक्नुहुन्छ? यो हो तपाईँले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो हो होइन। त्यसैले अब राप्रपालाई राजावादी बनाएर त्यसलाई राजाको जनमत देखाएर जो एक खालको यो भ्रम छर्ने मिडियाहरू छन्, कुमार फुदुङ सेन्टरका मिडियाहरू, मैले कुमार फुदुङको नाम लिएँ भने किनभने कुमार फुदुङ त सैनिक जनरल हो, जो माओवादी भित्रबाट प्रज्वल शमशेरको टिमले माओवादी हिंसा चलाउन सहयोग गरेको थियो सेनाभित्रबाट, त्यो सेनाभित्रको प्रज्वल शमशेरको टिमको प्रतिनिधित्वको रूपमा सैनिक जनरल कुमार फुदुङ माओवादीबाट सभासद बन्नुभयो, अञ्चलाधीश सूर्यबहादुर सेन ओली पनि सभासद बन्नुभयो। र सूर्यबहादुर सेन ओलीजी जस्ता अञ्चलाधीशहरूले गुप्तचर बनाएका, गुप्तचरमा भर्ना गरेका र कुमार फुदुङ जस्ता सैनिक जनरलहरूले सेनाको माओवादी चलाउने मिसनरीसँग भर्ना गरेका पात्र र त्यस प्रकारका मिडियाहरूले राप्रपालाई एकछत्र रूपमा राजाको जनमतको रूपमा देखाएर राजालाई बदनाम गराउनका निमित्त कोसिस गरेका छन्। र यो कोसिस, यसमा राजेन्द्र लिङ्गदेनजीको त्यति गल्ती छैन। यो कोसिस दरबार वरिपरिको जुन शक्ति केन्द्रले गणतन्त्र ल्याउनलाई सहयोग गर्यो त्यो शक्ति केन्द्रले गरिरहेको छ। यो कुरा तपाईँहरूले बुझिराख्नु होला, एउटा कुरा। अब दोस्रो जे छ, जस्तो मैले अघि नै भने, जस्तो निर्वाचनमा अब यो निर्वाचन हाम्रो लागि उपयुक्त छैन, यो राजालाई बदनाम गर्न नजाउँ भन्दा कमल थापाजी जो जानुभयो पहिलो संविधान सभा निर्वाचनमा, अब कमल थापाजी त राजाको क्याबिनेटको गृहमन्त्री पनि हो होइन, किनभने वैशाखको प्रारम्भमै आन्दोलन सुरु भएको थियो र दलहरूले निकासको मार्ग खोजेका थिए। अब प्रधान सेनापति प्यारजङ थापा, गृहमन्त्री कमल थापा, उहाँहरू फेरि बगाले थापा होइन, गोदारे थापा हो, यो बुझिराख्नु होला। सूर्यबहादुर थापाहरू भनेका गोदारे थापाहरू हुन्। नेपाल एकीकरणको लिगेसी भनेको बगाले थापासँग छ। जस्तो अमरसिंह थापा, भक्ति थापा, जस्तो उहाँहरू भनेको के हो भन्दा बगाले थापा। जस्तो योगी नारायण नाथ उहाँ बगाले थापा हो, बलवीर सिंह थापा उहाँ कालीकोटको बगाले थापा हो, जो गोरखनाथको अंशावतार हुनुहुन्थ्यो, मसँगको कुराकानीमा डाक्टर जगमान गुरुङ प्राज्ञ, उहाँले म गोरखनाथकै अवतार त भन्दिनँ तर उहाँमा अंशावतार थियो, त्यो राज्यले चिन्न सकेन भन्नुभएको छ। आखिर त्यो आन्दोलनलाई उचाइमा पुग्दासम्म निकासमा जान आन्दोलन नियन्त्रण हुन्छ, आन्दोलन नियन्त्रण गर्छौँ भन्ने त गृहमन्त्री कमल थापा र प्रधान सेनापति प्यारजङ थापा नै हो नि। जब आन्दोलनलाई उचाइमा पुगिसकेपछि त्यसपछि हामी सहयोग गर्न सक्दैनौँ भनेर त गृहमन्त्री र के भन्दा सेनापतिले भनिसकेपछि राजा चाहिँ के भन्दा घुँडा टेक्न चाहिँ बाध्य भएको अवस्था हो। पण राजालाई त योजनाबद्ध रूपमा त्यो दरबार वरिपरिको घेराले फ्याँकेको छ हैन, किन त्यो वातावरण त त्यो घेराले बनाएको हो नि। अब स्वाभाविक रूपमा अब मन्त्री परिषदको अध्यक्ष भएर आफैले नेतृत्व लिएको हुनाले त्यसको जिम्मेवारी राजाले लिनु पर्यो हैन। गणतन्त्र त प्रचण्ड गिरिजाप्रसाद शेरबहादुरजीहरूले होइन नि, गणतन्त्र के भन्दा कमल थापा, प्यारजङ थापा र दरबार वरिपरिको त्यो गिरोह हैन, त्यो गिरोहले ल्याएको तपाईँको गणतन्त्र हो भनेपछि त्यो गिरोहबाट राजतन्त्र, त्यो गिरोहले राजतन्त्रको प्रतिनिधित्व गर्छ त भन्नु त्यही गिरोहको वरिपरि जो हुनुहुन्छ लिङ्गदेनजी, तपाईँले त्यो कुराको हेक्का राख्नु होला। किनभने तपाईँको पार्टी बनिसकेको छ, किनभने 14-15 सिटको पार्टी बनिसकेको छ। तपाईँहरूको पार्टी भनेको काङ्ग्रेसको विकल्प हो, मैले फेरि पनि भनेको छु है तपाईँलाई होइन। यो बिपी आदि इत्यादि के को आधारमा तपाईँले बिपी भन्नुहुन्छ? एकातर्फ राजतन्त्र भन्नुहुन्छ, एकातर्फ पृथ्वीनारायण शाहको फोटो पनि राख्नुहुन्छ, एकातर्फ हिन्दू पनि भन्नुहुन्छ होइन। अनि तपाईँको चाहिँ के भन्दा काङ्ग्रेस एमाले माओवादीले मनोनित नगरेको पास्टर मनोनित गरेर क्रससहित पार्लियामेन्टमा चाहिँ तपाईँ चाहिँ पठाउनुहुन्छ होइन। पृथ्वीनारायण शाहको फोटो बोक्नुहुन्छ अनि पृथ्वीनारायण शाहलाई विस्तारवादी भन्ने, बीपी कोइरालालाई आइकन मान्नुहुन्छ। अनि कहाँबाट तपाईँलाई जनताले पत्याउने, के को आधारमा तपाईँलाई जनताले पत्याउने? आधार दिनु। जस्तो म जस्तो मान्छेले तपाईँलाई किन समर्थन गर्ने, जस्तो मैले प्रतिबिम्बको रूपमा मैले आफ्नो उदाहरण दिएँ, किन गर्ने? त्यसकारण नीतिगत रूपमा तपाईँहरू प्रष्ट नहुनुको कारण नै राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको उपनिर्वाचनमा जनताले देखाएको जनमत हो यो। किनभने जुन जसरी दोस्रो संविधान सभामा चौथो दल बनेको राप्रपा नेपाललाई कमल थापाजीको कारण जनताले दण्डित गरे, यो उपनिर्वाचनले लिङ्गदेनजीलाई चेतावनी दिएको, दण्डितै तपाईँलाई गरिरहेको नभनौँ, चेतावनी दिएको। तपाईँले जस्तो अब मैले नामै नभनौँ, अब युएसएआइडीमा काम गर्ने एकजना महिला तपाईँहरूको प्रशिक्षण विभागमा हुनुहुन्छ। अब राप्रपालाई क्लास दिँदै हिँड्ने महिला युएसएआइडीको कर्मचारी हुनुहुन्छ, मैले नाम भनिनँ उहाँको व्यक्तिगत रूपमा होइन। भनेपछि अब तपाईँहरू जुन रूपमा हिँड्नु भएको छ, तपाईँहरूलाई चिनिसकेका छ। हामी पनि त छौँ मैदानमा होइन, हामी पनि त मैदानमै छौँ नि। तपाईँको हामी चाहिँ के भन्दा शुभचिन्तक नै हौँ। मात्र कुरा के हो भन्दाखेरि यो राजालाई बदनाम गरेर चाहिँ नहिँड्नुहोस् होइन, राजालाई अथवा यो धर्मलाई बदनाम गरेर दुरुपयोग गरेर चाहिँ नहिँड्नुहोस्, एजेन्डासहित हिँड्नुहोस्। कङ्ग्रेसको विकल्पमा हो तपाईँहरू होइन, कङ्ग्रेसको विकल्पमा हो तपाईँहरूको। त्यो के भन्दा तपाईँहरू बिपी बिपी भन्दै कुन एजेन्डाले तपाईँहरूले बिपी भन्नुभएको छ थाहा छैन। तपाईँहरूको जग त कन्जर्भेटिभ जग हो, त्यो जगको एजेन्डालाई बोकेर हिँड्नुहोस्। आज बेलायतमा पनि त कन्जर्भेटिभ पार्टी छ होइन, भारतमा पनि त कन्जर्भेटिभ पार्टी छ, संसारभर आएको छ उभार। त्यो उभारलाई किन पक्राउन सक्नु भएन भने संसारबाट फेल भएको उदारवादी लोकतन्त्र, उदारवादी तानाशाही लोकतन्त्र, अमेरिकन डिप स्टेट उदारवादी तानाशाही लोकतन्त्रको एजेन्डा तपाईँहरूले बोक्नुभएको छ। त्यसकारण तपाईँलाई जनताले पत्याएनन् र जनतालाई तपाईँले विश्वासमा लिन सक्नु भएन। अब एक थरी हुनुहुन्छ राप्रपालाई हेरेर राजाको जनमतलाई मापन गर्ने र त्यो आधारमा राजतन्त्रको पुनर्स्थापनाको बहस गर्ने जो एक थरी साथी हुनुहुन्छ, एक थरी मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरूले के बुझ्न जरुरी छ भने राजा विवादमा ल्याउने कुरा होइन। जस्तो बेलायतमा राजा चाहिँ विवादमा हुँदैन कि, जापानमा राजा चाहिँ विवादमा उनीहरूले ल्याउँदैन।
अनि साउदी अरबमै राजा छ, उनीहरूले विवादमा ल्याउँदैन नि। तपाईँको चाहिँ जस्तो दुबईमा राजा छन्, विवादमा ल्याउँदैनन् उनीहरूले। कतारमा राजा छन्, विवादमा ल्याउँदैन। राजा विवादमा ल्याउने कुरा होइन। राजा नेपाल एकीकरणको लिगेसी हो। यो अफगानिस्तानको जस्तो राजा होइन, राजतन्त्र होइन, यो काश्मीरको जस्तो राजतन्त्र होइन, यो भुटानको जस्तो राजतन्त्र होइन, यो सिक्किमको जस्तो राजतन्त्र होइन, यो साउदी अरबको जस्तो राजतन्त्र होइन, यो दुबईको जस्तो राजतन्त्र होइन, यो बेलायतको जस्तो राजतन्त्र होइन, यो स्पेनको जस्तो राजतन्त्र होइन। यो नेपाल पुनः एकीकरणको लिगेसी बोकेको राजतन्त्र हो, राजतन्त्र हो। र अब राजाले कसले धोका दियो भन्दा मैले तपाईँलाई अघि नै भने नि, राजाले सेनाले धोका दियो। राजाले छोड्नुभयो, उहाँ चाहिँ के भन्दा देश छोडेर जानुभएको छैन। देश छोडेर नगइसकेको अवस्थामा स्वाभाविक रूपमा परम्परागत एउटा लिगेसी भएको वंश परम्पराप्रति राज्यको जनताले आशा र अपेक्षा राखेको हुन्छ र त्यो राजाको जनमत जो बढ्दै गएको छ त्यसको परिणाम हो। फेरि यसमा राजा भ्रममा नपर्नु होला। राजा के भ्रममा नपर्नु होला भने जो तपाईँको जनमत अहिले बढेको छ, मलाई एकजना मित्रले भन्नुभएको थियो, म राजासँग भेटेको थिएँ, मैले देशभरिको मत सर्वेक्षण उहाँलाई देखाएँ, मैले केही गरेको छैन, यो जनमत कसरी बढिरहेछ होइन। तपाईँको जनमत बढेको एउटा कारण के हो भने दरबार हत्याकाण्डको विषयमा जो एउटा कन्सपिरेन्स थ्योरी माओवादी हिंसात्मक समूहले लगेको थियो र तपाईँले भेटिराख्नुहुन्छ, हुन त तपाईँले भेटिराख्नुहुन्छ, तपाईँलाई भेट्नु पनि पर्यो। सूचना त युवराज घिमिरे जस्तासँग हुन्छ, देवप्रकाश त्रिपाठी जस्तासँग हुन्छ, त्यो खालका पत्रकारहरू तपाईँले भेटिराख्नुहुन्छ। म राजा ज्ञानेन्द्रलाई भन्छु, जो युवराज घिमिरेले बाबुरामको आर्टिकल छापेर देशभरि तपाईँलाई हत्यारो भनेर लगेका थिए, त्यसलाई चिरिदिएको हाम्रो विचार समूहले हो। त्यसकारण तपाईँ ग्राउन्डमा जाँदा ए होइन राजा त अन्यायमा परेका रहेछन्, यो बेइमानी त सेनाले गरेको रहेछ भनेर तपाईँलाई हेर्न आएका मान्छेहरू होइन, आस्था तपाईँको बढेको कारण त्यो हो। त्यसैले तपाईँले त्यसैलाई जनमत फेरि नमान्नु होला। जस्तो राप्रपाको जनमत राजाको जनमतको प्रतिनिधित्व गर्दैन, त्यस्तै अहिले राजा भ्रमणमा जाँदाखेरि त्यो जो राजा उपस्थित भएको ठाउँमा जुन जनमत देखिन्छ र राजाप्रति जो जनमत बढेको छ त्यो पनि यथार्थ जनमत तपाईँको होइन, होइन। जस्तो तपाईँलाई सत्ता लिन उक्साउने समूहले त्यति बेला अब के भन्दा पार्टीप्रतिको एकदम घृणा थियो, गिरिजाप्रसाद एकदम बदनाम थिए, तर पछि तिनै गिरिजामा जनमत केन्द्रित भयो। त्यसैले यो के हो भन्दा यो स्थायी जनमत होइन, त्यस्तो भ्रममा चाहिँ नपर्नु होला। त्यो भ्रममा तपाईँलाई पारेका हुन सक्छन् वरिपरिकाले। यो जनमत बनेको के हो भने जो तपाईँका अत्यन्त शुभचिन्तक राजाका, अहिले त अब तपाईँले सबैभन्दा भेट्ने भनेको त किनभने तपाईँलाई त आदेश छैन। जस्तो तपाईँलाई अमेरिकन घेराका अथवा इन्डियन घेराका मान्छेभन्दा बाहिरका मान्छे भेट्ने आदेश महाराज धिराजलाई छैन। यो तपाईँले दुःख नमान्नु होला महाराज धिराजलाई, म तपाईँको यो बाध्यता बुझ्छु, किनभने तपाईँले त्यो एजेन्सीको घेराबाट आदेशमा मात्र भेट्ने हो। त्यसले तपाईँले सिपी मैनालीलाई भेट्न त सक्नुहुन्न, किनभने तपाईँलाई आदेश छैन। तपाईँले झलनाथ खनाललाई भेट्न त सक्नुहुन्न, तपाईँलाई आदेश छैन, होइन? किनभने तपाईँले आदेश बाहेकको मान्छेलाई भेट्ने चाहिँ तपाईँसँग अधिकार छैन। त्यसैले तपाईँ त्यो घेराभित्र मैले अघि नै भने तपाईँले के भन्दा आफ्नो परिवारको सुरक्षा हेर्नुभयो, त्यो ठिकै गर्नुभयो। त्यसैले राजाको नाममा जो बाहिर जस्तो राप्रपाको जनमत राजाको जनमत होइन, त्यस्तै अहिले जो राजाको प्रतिको आस्था त्यो बढेको छ, त्यो बढेको जनमत पनि तपाईँको जनमत होइन। तपाईँमाथि लागेको हत्याको आरोप जो हामी र हाम्रो विचार समूहले यसको जिम्मा राज्य सत्ता र सेनाले लिनुपर्छ। किनभने त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, रक्षा मन्त्री, र प्रधान सेनापति प्रज्वल शमशेर जबरा छन् र दरबारको सुरक्षाभित्र दुईटा सैन्यगण छन्, सुरक्षा जिम्मा उनीहरूले लिनुपर्छ। वीरेन्द्र ज्ञानेन्द्रको दाजु र दिपेन्द्रको बुबा मात्रै होइन, नेपालको हेड अफ the state हो। हेड अफ the स्टेटको सुरक्षाको जिम्मा राज्य सत्ता र सेनाले लिनुपर्छ। हामीले त्यो मुद्दा उठायौँ र त्यसको कारण त्यो जनताको बिचमा गइसकेपछि तपाईँप्रति बढेको कुरा हो, अरू कुरा केही पनि होइन। त्यसैले यस्ता भ्रममा तपाईँ हुनुहुन्छ भने त्यो भ्रममा चाहिँ नरहनुहोस्, होइन? किनभने तपाईँलाई भेटिराख्ने मेरो एकजना मित्रले भन्नुभएको थियो, होइन, अब जनमतको कुरा गर्नु हो, मैले उहाँलाई भनेको थिएँ यो जनमत यसरी भएको हो, होइन, तपाईँले चाहिँ उहाँलाई क्लियर गरिदिनु होला। त्यसकारण त्यो पनि जनमत होइन, जो 78, 70, 80% जनमत सर्वेक्षणमा राजतन्त्रको पक्षमा छ, त्यो जनमत पनि तपाईँको जनमत होइन। र अहिले राप्रपाले ल्याएको जनमतलाई देखाएर राजाको जनमत छैन भनेर सम्प्रेषण गर्ने पनि त्यो पनि गलत हो, होइन। त्यसैले राजतन्त्र एकीकरणको लिगेसी हो, एकीकरणको लिगेसी हो र एकीकरणको लिगेसी विवादमा ल्याउने कुरा होइन, त्यसलाई राज्यको आवश्यकता अनुसार विवादरहित रूपमा राख्ने कुरा होइन। र अहिले जस्तो भर्खरै दक्षिण कोरियामा सैन्य कुको प्रयास भयो, किनभने दक्षिण कोरिया अमेरिकन सेनाको बेस क्याम्प रहेको ठाउँ हो, जहाँ 28-30 हजारभन्दा बढी अमेरिकन सेना छ र त्यसलाई चीन रुस धुर्वाले असफल बनाइदिएको छ दक्षिण कोरियामा। त्यस्तै नेपालमा अमेरिकनहरूले एउटा सैन्य कुको प्रयत्न गर्न सक्छन् जस्तो त्यो कोसिस छ, किनभने अहिलेको सेना अमेरिकन क्याम्पियनभित्रको सेना हो। यो अब सेनाका त्रिशूल र डमरू लागेका जनरलहरू, सेनापतिहरू अथवा सेनाले राष्ट्र जोगाउँछ भनेर हिँडेकाहरूलाई चाहे दुःख मान्नुहोस् चाहे नमान्नुहोस्, होइन, यो अमेरिकन सेना हो र यो सेनाले अहिले ब्यानर पाएको छैन। त्यसकारण तपाईँलाई प्रयोग गर्न उनीहरूले कोसिस गरेका छन् त्यो अमेरिकनहरूको आड भरोसामा, होइन, अमेरिकन र इन्डियाभित्रको पनि अमेरिकन क्याम्पको आड भरोसामा तपाईँलाई प्रयोग गर्ने प्रयत्नमा उनीहरू छन् र त्यसमा चाहिँ तपाईँ नलाग्नु होला, त्यसमा नलाग्नु होला, त्यो तपाईँको निमित्त आत्मघात हुनेछ एउटा, होइन। दोस्रो, अब जुन खालका यो राजावादी समूह भनेर यो फाटेफुटे रूपमा आउँछन्, यो तपाईँको वरिपरिका जो गिरुवाले चलाएका छन् त्यसको कुनै पनि औचित्य छैन, त्यो तपाईँलाई बदनाम गर्ने कुरा हो। त्यो कुराबाट तपाईँ चाहिँ सचेत रहनुहोला, किनभने अब राजतन्त्रको स्पेस भू राजनीतिसँग जोडिएको छ, यो जनमत सँग जोडिएको विषय होइन। 3 करोड नेपाली जनता राजतन्त्रको पक्षमा भए पनि, होइन, भू राजनीतिसँग जोडिएको हुनाले अहिले तपाईँको पक्षमा 100% जनमत बने पनि भू राजनीतिले नै तपाईँको स्पेस, तपाईँको सुरक्षा निर्धारण गर्ने कुरा हो। त्यसले गर्दा यो सडकमा दुई चारजना उफ्रिएर, दुई चारजना चिच्याएर अथवा दुई चारजनाले आन्दोलन गरेर यो हुने कुरा होइन। अब मैले पाएको सूचना के हो भने फागुन चैतबाट राप्रपा नेपालले आन्दोलन गर्दैछ, त्यसमा तपाईँ नफस्नु होला। अब तपाईँसँग भेट भएर रहेछ अहिलेको लुम्बिनीमा जो भिक्षुले गुम्बा उद्घाटनमा महाराज धिराललाई निमन्त्रणा गर्नुभयो, त्यहाँ कमल थापाजी पनि आमन्त्रित हुनुहुँदो रहेछ र त्यहाँ अब तपाईँहरूको भेट भयो। अब एयरपोर्टमा प्लेन अलिकति ढिला भइसकेपछि पनि त्यहाँ भेट भयो। उहाँले फागुनदेखि अब आन्दोलन गर्ने उहाँको चर्चा परिचर्चा छ, त्यस्तो भ्रममा चाहिँ नपर्नु होला, किनभने उहाँ त तपाईँ राजा हुँदा गृहमन्त्री हुनुहुन्थ्यो, सही सूचना दिएर भएको राजतन्त्र बचाउन नसक्ने कमल थापाले अहिले आन्दोलन गरेर तपाईँलाई ल्याउनुहुन्छ, त्यो अमेरिकनहरूले तपाईँलाई अर्को कोणबाट फसाउन खोज्दैछन्। यो कुरा क्लियर गर्नु होला। मैले किनभने यो सूचना फालिदिनै पर्ने भयो, होइन, यो तपाईँहरूको भेट भएको कुरा मैले थाहा पाएँ, मेरा पनि आफ्ना समाचार स्रोतहरू हुन्छन् लुम्बिनीमा, सायद कमल थापाजीसँग तपाईँको भेट भयो एयरपोर्टमा पनि अब 1-1.5 घन्टा प्लेन चाहिँ के भन्दा ढिला गरिदिएपछि तपाईँहरूको भलाकुसारी भयो र होला त्यसमा जन मान्छेहरू उतार्दैनन्, 20-30 हजार 40 हजार मान्छेहरू पनि उतारिदिन सक्छन्। त्यो मोडालिटीको के भन्दा घेरामा महाराज धिराल नफस्नु होला, किनभने म महाराज धिराललाई स्मरण गराउँछु। आखिर तपाईँ पार्टीले त वैशाख 1 गते नै निकास खोजेका थिए होइन। अब तपाईँको के भन्दा राणा भाटजीलाई त तपाईँले सभामुखको राजीनामा माग्नु भएको थिएन, आखिर सभामुखको राजीनामा मागेर भड्काउने त तपाईँको मुख्य सचिव पशुपति भक्त महर्जन हो। राणा भाटजी प्रधानमन्त्री भएको भए पनि पार्टीहरू त्यहीँ ल्यान्ड हुन्थ्यो। अब राजेश्वर देवकोटाजीलाई प्रधानमन्त्री स्वीकारेर गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गरेर तपाईँको मुख्य सचिवलाई 5 बुँदे सहमतिसहितको सम्झौता बुझाएकै हो, किनभने तपाईँको त्यो घेरालाई राजेश्वर देवकोटा पनि अस्वीकार्य भएको कुरा हो। म यो स्मरण तपाईँलाई चाहिँ किन भन्दा यो भिडियो मार्फत गराएँ। त्यसले गर्दा तपाईँ यो भ्रममा चाहिँ नपर्नु होला, किनभने कमल थापाजीको पृष्ठभूमि पनि आर्मी पृष्ठभूमि हो, किनभने उहाँको अब हजुरबुवा पनि आर्मी, बुवा पनि कर्णल, दाई पनि सेनापति मात्रै नभएको एउटा आर्मी पृष्ठभूमिबाट आएको र तपाईँलाई फालेको आर्मीले हो, होइन, आर्मीले हो। त्यसकारण मलाई लाग्छ जो भिक्षुले कमल थापाजीलाई र निमन्त्रणा दिनुभयो अन्य पार्टीको कसैलाई पनि नदिएर, अब नेपालको मत्स्येन्द्रनाथ गोरखनाथ परम्परासँग जोडिनु भएको राजालाई निमन्त्रणा दिनु स्वाभाविक हो, यो तन्त्र परम्परासँग जोडिएको छ। मैले यसलाई सांस्कृतिक रूपमा हेर्छु र त्यहाँ जुन खालको भलाकुसारी तपाईँलाई गराइएको छ, तपाईँलाई अर्को तपाईँलाई अशरफ घानी बनाउने मिसन अनुसार फसाउन खोजिएको छ। यो कुरामा सचेत रहनुहोला, यो कुरामा सचेत रहनुहोला। किन सचेत रहनुहोला भने तपाईँलाई सही सूचना त्यति बेला नदिने त गृहमन्त्री र तपाईँको के भन्दा प्रधान सेनापति कै काँधमा जान्छ। सही सूचना त्यति बेला गृहमन्त्री र प्रधान सेनापतिले तपाईँलाई दिएको भए त वैशाख 11 सम्म त तपाईँ पर्खनु थिएन नि त, होइन? त्यसैले उत्तेजित रूपमा जब तपाईँको आन्दोलन चरम रूपमा पुगिसकेपछि अब सकिँदैन भनेर तपाईँलाई आज नारायणहिटबाट बहिर्गमन गराउने अवस्था ल्याउने कमल थापाजी नै हो, प्यारजङ थापाजी नै हो। अझ त्यति बेला सशस्त्र प्रहरीमा सहवीर थापा भन्ने हुनुहुन्थ्यो होला, सहवीर थापाहरू नै हो र यो सबै गोदारे थापाहरू हो। यो भ्रममा चाहिँ नपर्नु होला। म महाराज धिराललाई यो आग्रह गर्छु र राजेन्द्र लिङ्गदेनजीलाई म आग्रह गर्छु, तपाईँ दरबार वरिपरिको घेराभन्दा अलग रूपमा नीति र निर्माण गर्नुहोस् र अमेरिकन डिप स्टेट घेराभन्दा बाहिरबाट नीति र कार्यक्रम बनाएर अगाडि जानुभयो भने तपाईँ कङ्ग्रेसको विकल्प हो। यो कुरामा एकदम क्लियर हुनुहोला। त्यसैले यो राजाले धेरै विवादमा ल्याउने काम पनि नगर्नुहोस् लिङ्गदेनजीले, किनभने तपाईँले आन्दोलन गरेर राजा आउने पनि होइन। अब राजा र राजतन्त्रको नाममा तपाईँले प्रश्न भनिदिनु, हामी राजा र राजतन्त्रप्रति आस्था राख्ने हौँ, तर हाम्रो बलबुत्ताको कुरा होइन। प्रष्ट रूपमा जनतामा यो भनेर जानुहोस्, होइन, यो भनेर जनतामा जानुहोस् र तपाईँले वैदिक समाजवादको नीति र कार्यक्रम नेपाल एकीकरणको जगमा लिएर जानुहोस्। तपाईँले कङ्ग्रेसको विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व दिन सक्छ। तर त्यसको निमित्त रविन्द्रजी जस्ता पात्रहरू तपाईँको पार्टीको लागि त्यस्तो उत्ताउलो खालका पात्रहरू उपयुक्त होइनन्, किनभने राजनीतिक नेतृत्वको निमित्त राजनीतिक पात्र नै चाहिन्छ। रविन्द्रजीको पत्रकारिताको लामो अनुभूति होला, अनुभव पनि होला, तर उहाँको जो प्रस्तुति शैली राजनीतिमा छ त्यो अलि अपरिपक्व नै देखिन्छ। त्यसैले तपाईँले त्यो किसिमले लिडिङ गरेर तपाईँको पार्टीभित्र पनि कन्भिन्स गर्नुहोस्। तपाईँको पार्टीभित्र त अब पञ्चायतको 30 वर्ष शासन गरेका पुराना पोख्त अब व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँले त्यो किसिमले आफ्ना साथीहरूसँग सरसल्लाह गरेर प्रष्ट एजेन्डा लिएर जानुभयो भने तपाईँलाई उपयुक्त नै हुन्छ। अब राजाको हकमा यही हो। राजालाई मैले अघि नै भने, अब दक्षिण कोरियामा सैन्यको असफल भएको छ। मैले यो भिडियो बनाउँदा बनाउँदै प्रधानमन्त्री केपी ओलीले अहिले चीन भ्रमणमा बीआरआई फ्रेमवर्कभित्र जो सचिव लेभलबाट हस्ताक्षर भएको छ त्यो प्रधानमन्त्रीको भ्रमणमा भएको छ। मैले पहिला पनि भनेको थिएँ, बीआरआईले कसैले रोक्न सक्दैन, यो नेपालको सातौँ ढोका हो, होइन? त्यसैले अब बुझ्न तपाईँले के जरुरी छ भने चिनियाहरूको उपस्थिति पनि सशक्त रूपमा उपस्थिति छ, किनभने चिनिया प्रधानमन्त्री झुरुङजी आएर जो अहिलेको जो बीआरआई फ्रेमवर्कभित्र हस्ताक्षर भयो, जो यो मार्ग हो, यो बाटो त राजा वीरेन्द्रको जोडबडले भएको, किनभने गिरिजाप्रसाद त राजीनामा दिन जानुभएको थियो। त्यो इतिहासलाई यो जो केरुङ काठमाडौँ रसुवा नाका हो, यो सम्झौता भएको 16 दिनपछि भएको दरबार हत्याकाण्डलाई चिनियाहरूले बिर्सेका छैनन्। र त्यति बेला याद होला, राजा वीरेन्द्रको हत्या भइसकेपछि चिनिया राष्ट्रपति ज्याङ जमिन आफै नेपालको राजदूतावासमा गएर हस्ताक्षर गर्नुभएको छ। त्यो कति स्मरण छ महाराज धीराज सरकारलाई, यो हेक्का राख्नुहोला। त्यसकारण दरबार हत्याकाण्ड गराउने गिरोहको वरिपरिबाट तपाईँको पुनर्स्थापना कुनै पनि हालतमा सम्भावना छैन। त्यो 3 करोड नेपाली पक्षमा भए पनि सम्भावना छैन। यो महाराज धीराजले बुझिबक्सेला, यो राजेन्द्र लिङ्गदेनजीले पनि यो कुरा बुझ्नुहोला। र त्यसैले अब यो कमल थापाजीहरूले पनि यो कुरा बुझ्दा हुन्छ। अब तपाईँले भेट्नुभएछ अहिले लुम्बिनीमा राजालाई, अब तपाईँको प्लेन ढिलो भएपछि पनि तपाईँका कुराकानी भएका होलान्। तपाईँको जुन आन्दोलन छ त्यो आन्दोलनले पार लाग्दैन, तपाईँ चाहिँ क्लियर हुनुहोला। मान्छे त उतार्दैलान्, तपाईँको 85,000 पनि तपाईँको उसमा उतार्दैलान्। र यहाँ यो खेल छ, जस्तो अहिले कमल थापाजीलाई उतार्दैन र त्यसमा राजतन्त्रको एजेन्डामा जस्तो राजेन्द्र लिङ्गदेनजीलाई पनि त्यसैमा सहभागी गराउने वातावरण निर्माण गर्ने, घेराबन्दी गर्ने र त्यसमा सबैलाई उतारेर यहाँ एउटा तपाईँको के भन्दा जसरी अहिले दक्षिण कोरियामा जस्तो दक्षिण कोरियाकोमा जो सैन्य कु गराउन अमेरिकनहरूले खोजे तर चिन रुस ध्रुवले त्यसलाई असफल गराइदियो, त्यो किसिमको कुको प्रयत्न यहाँ भइरहेको छ। त्यसकारण तपाईँहरूले के बुझ्नुहोस् भने नेपालमा चिन रुस ध्रुव पनि सशक्त रूपमा छ र त्यो तपाईँहरूको प्रयत्न त्यो पानीको फोका हो। त्यसमा चाहिँ राजेन्द्र लिङ्गदेनजी नफस्नु होला, किनभने तपाईँ लिम्बूको छोरा हो, धर्मको कुरा उठाउनु भएको छ। तपाईँका भाइसाईहरूले जो गल्ती गरेका छन् झापातिर त्यसलाई चाहिँ नियन्त्रण गर्नु होला। किनभने अब मैले एकजना आरपी मैनालीजीको लिएँ, अब यो पश्चिमबाट लगिँदै गएका गाईहरू झापाबाट तस्करी हुँदा रहेछन् त्यहाँनिर, अब त्यहाँ गडबडी छ, तपाईँ चाहिँ करेक्सन हुन चाहिँ जरुरी छ। र तपाईँहरू कङ्ग्रेसको विकल्प हो, राप्रपाले आफूलाई त्यो रूपमा प्रस्तुत, तपाईँहरूले कङ्ग्रेसको विकल्पको रूपमा एउटा कन्जर्भेटिभ फोर्सको रूपमा विश्व भूराजनीति र संसारमा कन्जर्भेटिभ फोर्स कसरी अगाडि आइरहेको छ त्यो इतिहासलाई समीक्षा गरेर तपाईँहरू अहिलेको अमेरिकन डिप स्टेट पोलिसीभन्दा बाहिरबाट तपाईँ चाहिँ अगाडि जानुभयो भने के भन्दा तपाईँहरूको भविष्य त्यति नराम्रो मैले चाहिँ देख्दिनँ। किन देख्दिनँ भने 1980को दशकमा 2 सिट ल्याएको बीजेपी आज भारतमा कङ्ग्रेसलाई किनारा लगाएर उसले अहिले तेस्रो कार्यकाल आफ्नो शासन सत्ता चाहिँ के भन्दा निरन्तरता दिइरहेको छ। तपाईँहरूको पनि त्यो रूपमा, त्यो पार्टीगत रूपमा उदय हुन सक्छ। तर यसमा राजतन्त्रलाई विवादमा नराखौँ, किनभने राजालाई विवादमा राख्ने होइन। प्रश्न हुनुहोस्, तपाईँहरूले बेबी किङको बारेमा प्रश्न धारणा बनाउनुहोस्, राजाले अस्वीकार गरेको, सांस्कृतिक राजाले अस्वीकार गरेको विषयमा प्रश्न धारणा बनाउनुहोस् र राजा विवादमा ल्याउने कुरा होइन। र म महाराज धिराजलाई पनि यो भिडियो मार्फत के सुझाव दिन्छु भने जुन भेटघाट तपाईँको लुम्बिनीमा कमल थापाजीसँग भयो र जुन किसिमको मोडालिटी मा तपाईँलाई फसाउन खोजिएको छ त्यो तपाईँलाई अस्रफ घानी बनाउने नै हो। तपाईँ भर नपर्नु होला। किन भर नपर्नु होला भने तपाईँलाई धोका त कमल थापाजी र प्यारजङ थापाजीहरूले दिएको हो नि, गणतन्त्र त उहाँहरूले ल्याएको होइन। जसले तपाईँलाई हिजो बचाउन सकेनन् त्यसले तपाईँलाई ल्याउँछ। संसारमा त कहिले पनि हुँदैन। त्यसैले तपाईँ बदलिँदो भूराजनीति अनुसार राजतन्त्रको व्यवस्थापन हो, होइन, व्यवस्थापन हो। त्यो रूपमा नै महाराज तयार हुँदा हुन्छ। त्यसैले मैले अघि नै भने सम्पूर्ण राजाका शुभचिन्तकहरू, देशभक्तहरू, राष्ट्रवादीहरू र यो राष्ट्रप्रति माया गर्ने आम नेपालीहरूले के बुझ्न जरुरी छ भने राजालाई एकीकरणको लिगेसीको रूपमा तपाईँ हामीले सम्मान गर्नुपर्छ र विवादको रूपमा होइन। र गणतन्त्र जो पार्टीहरूले भनिराखेका छन्, अब उहाँहरूले त्यो धागो बान्नुभयो त एउटा कुरा हो, गणतन्त्र सेनाले ल्याएको, यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। किनभने नेपालको सेना अमेरिकनसँग छ र अमेरिकन फ्रेमवर्कभित्र नेपालको सेनाले 58 जेठ 19 एउटा हार्डको गर्यो भने 64 जेठ 14मा सफ्टको गर्यो। त्यसैले त्यो सेनाको वरिपरिबाट राजा र राष्ट्रवादको रूपमा क्रियाशील भइरहेका पात्र र राजालाई दरबारबाट बहिर्गमन गराउने, जसले राजेश्वर गिरिजा प्रसादले समर्थन गर्दा राजेश्वर देवकोटालाई अस्वीकार गर्न लगाउने गिरुवा, तारानाथ राणा भाटलाई राजाले प्रधानमन्त्री बनाएर पार्टीहरूलाई सेफ ल्यान्डिङ गर्न खोज्दा राणा भाटलाई सभामुखबाट राजीनामा, राजाले माग्दै नमागेको सभामुख राजीनामा माग्ने राजाका मुख्य सचिव होइन, त्यो घेरा जो त्यही सचिवालयको घेरा छ, त्यो घेराबाट अहिले जे गतिविधि भइरहेका छन् त्यो राजाको नाममा भइरहेका गतिविधिहरू राजाको हितका लागि होइनन्। हिजो राजाको नाममा उहाँहरूले जे गतिविधि गर्नुभयो र उहाँहरूले राजालाई नारायण हिटबाट बहिर्गमन गर्नुभयो, अब उहाँहरूको मिसन के छ भन्दा राजालाई नेपालबाट बहिर्गमन गर्ने मिसन छ। त्यो राजाकै आवरणमा छ होइन, त्यो राजावादी आवरणमा छ। र लिङ्गदेनजी यसमा चाहिँ नफस्नु होला। र यो अहिलेको उपनिर्वाचनको जनमतमा जो राप्रपाको मत आयो त्यसले राजाको प्रतिनिधित्व गर्दैन।
र जो मत सर्वेक्षण राजाको पक्षमा 80% देखिन्छ त्यसले पनि राजाको प्रतिनिधित्व गर्दैन। मैले अघि नै भने, हाम्रो विचार समूहले दरबार हत्याकाण्डको विषयमा जुन कन्सपिरेन्सी थ्योरी राजाका परम मित्र युवराज घिमिरेले बाबुराम भट्टराईको आर्टिकल छापेर राजालाई हत्यारो भनेर गाउँ गाउँमा पुर्याउनु भएको थियो, त्यसलाई हाम्रो विचार समूहले तोडिदिएको हुनाले तपाईँको भएको जनमत हो, अरू केही पनि होइन। त्यो भ्रममा नपर्नु होला, त्यो जनमत पनि तपाईँको होइन र राप्रपाले अहिले पाएको जनमतले पनि राजाको प्रतिनिधित्व गर्दैन। यो कुरा आम देशभक्तहरूले बुझ्न जरुरी छ। त्यसैले राजा विवादमा ल्याउने कुरा होइन। र अहिलेको भू राजनीतिक परिवेशमा मैले तपाईँहरूलाई भने 3 करोड नेपाली जनता राजाको पक्षमा भए पनि भू राजनीतिक शक्ति सन्तुलन क्लियर नभइकन राजाको स्पेस के भन्दा अहिलेको अवस्थामा देखिँदैन। त्यसैले म फेरि पनि राजालाई विवाद ल्याउने काम नगरौँ। राजा आवश्यकता हो भने राजालाई विवाद नल्याइकन सबैले राष्ट्रिय सहमतिमा कुन ठाउँमा राख्ने हो त्यो ठाउँमा राख्ने निर्धारण गर्दा हुन्छ। त्यसैले यो राप्रपालाई राजाको जनमत देखाउने, अब राप्रपा नेपालले फेरि राजाको नाममा चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्ने, अब यो खालका जो गतिविधिहरू भइरहेका छन्, जस्तो अब लुम्बिनीमा भिक्षुले बोलाउनु भयो, उहाँले कमल थापाजीले बोलाउनु भयो, अब उहाँले पनि कसैको आदेश पाएर बोलाउनु भयो, अन्य पार्टीका नेताहरूले बोलाउनु भयो भने भेटघाट गराउनु भयो, त्यो भेटघाटमा केही कुरा भएका होलान्, उहाँहरूको फागुन चैतबाट राजाको नाममा आन्दोलन गर्न तयारी होला। त्यसमा चाहिँ महाराज धीराज नफस्नु होला। र उनीहरूले एउटा जस्तो अहिले लिङ्गदेनजीप्रति दरबारीहरू किन आक्रोशित छन् भने लिङ्गदेनजीलाई उत्तेजित गराएर उनीहरूले गतिविधि गर्न खोजेका हुन्। लिङ्गदेनजी अलिक संयमित हुनुभएको छ, त्यसो भए हुनाले उहाँप्रति आक्रोशित छन्। यो लिङ्गदेनजीको सकारात्मक पार्ट हो। त्यसैले त्यो मेसिनरीको उसमा नलाग्नु होला। तपाईँले प्रश्न भनिदिनुहोस्, हामी यो अहिलेको संविधानको फ्रेमवर्कभित्र आएका हौँ, हाम्रो मान्यता हो राजा रहनुपर्छ, हिन्दू राष्ट्र रहनुपर्छ भन्ने मान्यता हो, तर त्यो हाम्रो बलबुत्ताको मात्रै कुरा होइन। यसलाई विवादमा नल्याइकन हामीले राष्ट्रिय सहमतिका आधारमा राख्नुपर्छ भनेर तपाईँहरू आफ्नो एजेन्डा प्रश्न लिएर जानुहोस्। अब तपाईँ के भन्दा पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बिपी बोकेर हिँड्नुहुन्छ अनि धर्मको कुरा गर्नुहुन्छ, अनि बिना लामालाई क्रस लगाएर हिँड्नुहुन्छ अनि धर्मको कुरा गर्नुहुन्छ, अनि तपाईँलाई कसले पत्याउँछ? तपाईँको त अहिले त 200-300 आएको होला, यस्तै गर्दै जानुभयो भने त अर्को पटक तपाईँको अवस्था कमल थापाको हुन्छ। त्यसकारण पुनर्विचार गर्नुहोस् र राजा विवादमा ल्याउने कुरा होइन। धन्यवाद।